नमस्कार, म डाक्टर प्रमोद लामिछाने, पेसाले म हाडजोर्नी तथा नशा रोग विशेषज्ञ। आज म चितवनमा अथवा चितवन वरिपरि के कस्ता दुर्घटनाहरू हुन्छन् र त्यसको समाधान र कसरी उपचार, के के प्राथमिक उपचार के भन्ने बारेमा भन्न गइरहेको छु। अहिले हाल यतिखेर चाहिँ चितवन आसपासमा चाहिँ ठुल्ठुला दुर्घटनाहरू बढेको हामीले सुन्न सक्छौँ। इभी भ्यानहरू कुचेको, ठुल्ठुला गाडीहरू दुईवटा तिनवटा साथमा ठोकिएको, यो प्राय गरेर चाहिँ हाम्रो चालकको लापरवाहीले गर्दाखेरि चाहिँ मुख्य दुर्घटनाहरू भएको छन् र दुर्घटना बढेको छ। हामीले रोडलाई, ट्राफिक, अन्य मानवहरूलाई, के अरे पुलिसहरूलाई भन्दाखेरि पनि हाम्रो चालकको लापरवाहीले गर्दाखेरि चाहिँ बढी दुर्घटना भएको देखेका छौँ। र दुर्घटना पश्चात बिरामीहरूलाई हस्पिटल ल्याउँदाखेरि चाहिँ धेरै ठुल्ठुलो के अरे चोटपटक लागेको देखेका छौँ। जस्तै अब कसैको धेरैवटा हड्डी भाँचिने, यो हात खुट्टा, कसैको टाउको फुट्ने, गिदी नै बाहिर निक्लिने, कसैको छातीमा ठुलो चोट, त्यस्तो लाग्ने गरेका देखेका छौँ। र यसमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने प्राथमिक उपचारको। एक्सिडेन्ट हुने बित्तिकै त्यहाँ के कसरी ह्यान्डल गरियो, ढाड भाँचेको बिरामीलाई सिधा ल्याइयो कि पोको पारेर ल्याइयो होइन, त्यसले पनि ठुलो अर्थ राख्छ। र प्राथमिक उपचार चाहिँ नेपालमा अन्य देशको भन्दाखेरि अलि फरक छ। यहाँ चाहिँ अब ट्रेन मेन पावर अथवा स्किल के अरे हेल्थ वर्कर्सहरू, डक्टर्सहरू हुनुहुन्न। विदेशमा चाहिँ त्यो के एक्सिडेन्ट साइटमा नै पुग्नुहुन्छ र उहाँहरूले प्राथमिक उपचार गर्नुहुन्छ। यहाँ चाहिँ मुख्य गरेर पब्लिक अनि एम्बुलेन्स ड्राइभरहरू र हाम्रो पुलिस प्रशासनहरूले चाहिँ जे जति जान्नुभएको छ, एकदमै के अरे अप टु the level नभए पनि केही न केही उहाँहरूसँग सिप हुन्छ, त्यो गरेर पठाउनु भएको हुन्छ। र अर्को ठुलो भनेको सञ्चार। सञ्चार भनेको एम्बुलेन्स ड्राइभरले उता आउँदैमा पुलिसले पुलिसलाई नै खबर गर्दा, ल यहाँ यस्तो यस्तो एक्सिडेन्ट भएको छ, यस्तो भाँचिएको छ, टाउकोमा गएको छ, यही अनुसारको प्रिपेयर हुनुहोस् है भनेर हस्पिटलमा भनिदिनुहुन्छ र भन्ने गर्नुपर्छ। त्यसले पनि ठुलो अर्थ राख्छ, किनकि अब त्यही अनुसारको म्यान पावर र इक्विपमेन्टहरू तयार गरिन्छ। यहाँ त मिनेट र सेकेन्डको पनि एकदमै भ्यालु हुन्छ, किनकि हाम्रो चोटपटकमा गोल्डनआवर भन्ने कुराहरू आउँछ, जस्तै 6 घन्टाभित्र उपचार गर्न सकिएमा ठुल्ठुलो चोटहरूमा त्यसमा चाहिँ इन्फेक्सन कम गर्न सक्ने, मान्छेको जीवजानहरू बचाउन सक्ने हुन्छ। विथिन सेकेन्ड्स अथवा मिनेट्स अथवा विथिन आवर्स भन्ने हुन्छ। जस्तै श्वास प्रश्वास रोकेको छ, मुटुमा चोट छ, टाउकोमा चोट छ, होइन रगतहरू बगिरहेको ठुलो घाउहरू छ भने एक एक मिनट र एक एक सेकेन्डको पनि भ्यालु हुन्छ। र त्यस्तो संवाद बाटोबाट नै भइसकेर उताबाट चाहिँ यहाँ हस्पिटलमा प्रिपेयर भएर बस्नुहोस् भनिएको छ भने चाहिँ त्यस्तोमा चाहिँ उपचारको रिजल्ट पनि राम्रो हुन्छ र धेरै नबच्ने जीवन अथवा व्यक्तिहरूलाई पनि बचाउन सकिन्छ। त्यो केही न केही रूपमा के अरे साइन्टिफिक रूपमा नभए पनि हाम्रो पुलिस प्रशासन र एम्बुलेन्स ड्राइभरहरूबाट चाहिँ यो कन्भे गरिदिएको कारणले केही सहज चाहिँ पक्कै पनि हुन्छ। र अब दुर्घटना भइसकेपछि अब कस्तो बिरामीलाई कस्तो हस्पिटल लाने भन्ने कुरोले नि ठुलो महत्त्व राख्छ, किनकि अब जस्तै स्त्रीरोगको हस्पिटल छ, त्यहाँ चोटपटक लगाएर त भएन, एउटा उदाहरण दिएको होइन। जस्तै आँखाको अस्पताल छ, त्यहाँ गएर त भएन। जस्तै दुर्घटना सम्बन्धी उपचार हुने अस्पतालहरू अथवा विशेष अझै भन्नुपर्दा त ट्रमा सेन्टरहरू, मेडिकल कलेजहरू, अब सरकारी त ठुलो अस्पताल छ, सरकारी अस्पतालहरू, यस्तो अस्पताल चोटपटकको उपचार भइरहेका अस्पतालहरूमा चाहिँ त्यही अनुसारको चाहिँ स्किल डेभलप भएको हुन्छ र त्यस्तो अस्पताल लाँदा चाहिँ अझै पनि त्यो बिरामीलाई अथवा सोसाइटीलाई चाहिँ फाइदा हुने गर्छ। हामीले लगभग 14 वर्ष अहिले पार गऱ्यौँ। 14 वर्षसम्म यो चितवनमा रहेर यस्ता ठुला प्रकृतिका दुर्घटनाहरूको उपचार गर्ने गरेका छौँ। अहिले गत वर्ष मात्रै एक सालमा हामीले 81-82मा 2400 के अरे ठुला साना गरेर 2400 दुर्घटनाका बिरामीहरूको चाहिँ सेवा उपचार दिएका रहेछौँ र त्यसमा लगभग अधिकांशको रिजल्ट चाहिँ एकदम राम्रो छ। हामीले आउट पेसेन्ट हाडजोर्नी तथा नसा रोग अनि त्यसपछि टाउको र अनि म्याक्सिलोफेसियल र अन्य गरेर हामीले 12,000 जति बिरामीहरूको लागि चाहिँ आउट पेसेन्ट अथवा ओपिडी सेवाहरू दिएका रहेछौँ र त्यसले पनि राम्रै आउटपुट अथवा राम्रै फिडब्याक दिएको छ भन्ने हामीले देखेका छौँ। र रोड सेफ्टी अब हाम्रो के अरे यो दुर्घटनाहरूबाट जस्तै के के देख्नुहुन्छ भनेर हजुरहरूले कस्तो कस्तो आउँछ भनेर हजुरहरूलाई जिज्ञासा लागेको होला। मैले भनिहालेँ, कहिले टाउकै फुटेको, त्यस्तोमा धेरै बचाउन सक्ने सम्भावना कम हुन्छ। जस्तै ठुलो घाउ ठुलो छ, रगत बगिराखेको छ भने हाम्रो प्रमुख उद्देश्य हुन्छ पहिला चाहिँ बिरामीको जिउ जोगाउने।
जिउ जोगिसकेपछि हातखुट्टाहरू यदि जोगाउन सकिन्छ भने जोगाउने र त्यसपछि इन्फेक्सन हुन नदिने र कम खर्चमा त्यसको उपचार गराउने भन्ने हाम्रो प्रिन्सिपल हुन्छ। त्यही प्रिन्सिपलको आधारमा हामीले 14 वर्षको अनुभवमा चाहिँ एउटा यो नेपालमा यो किताब पनि लेखेका छौँ। यसले चाहिँ पक्कै पनि डक्टरहरूलाई यो गाइडलाइन अनुसार उपचार, बिरामीको उपचार गरेमा बिरामीलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। यस्तै दुर्घटनाको, सिभियर दुर्घटनाको केसहरूलाई कम्पाइल गरेर हाम्रो आफ्नो अनुभवको आधारमा लेखिएको किताब हो र यसले पक्कै पनि हामीलाई पनि अझै गाइड गरेको छ र अन्यलाई पनि फाइदा हुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। र यो दुर्घटना सम्बन्धी उपचारहरू अलि महँगो पनि हुन्छ, किनकि अब हामीले विदेशको तुलनामा हाम्रो नेपालमा त धेरै नै कम हो। विदेशको तुलनामा समान प्रकृतिको दुर्घटना अथवा समान प्रकृतिको रोगहरूलाई हामीले दाँच्नुपर्ने हुन्छ। एक ठाउँमा पिटिक्क भाँचिएको हड्डीको बिरामीलाई 5 ठाउँमा भाँचिएको हड्डीको बिरामीको उपचारको खर्चसित चाहिँ हामीले दाँच्न हुँदैन र त्यसरी दाँच्दाखेरि ठुला ठुला प्रकृतिको दुर्घटनामा एकदमै धेरै खर्च लाग्ने गर्छ। त्यो किनभने त्यसमा स्टिल हाल्नु पर्यो, धेरै दिन हस्पिटल स्टे हुन्छ, धेरैवटा अपरेसन्सहरू हुन्छ, त्यही अनुसारको औषधि अब धेरै दिन जस्तै अब एक महिनै बस्नु पऱ्यो भने औषधि पनि लाखौँको लाग्न सक्छ होइन। धेरै पटक के अरे उपचार अथवा अपरेसन गर्नु परेको कारणले गर्दा त्यही भएर चोटपटक एकदम सिभियर होइन समस्या अथवा एकदमै जटिल समस्या हो। त्यसमा लामो समय लाग्न सक्छ, लामो समय हस्पिटल बस्नुपर्ने हुनसक्छ, धेरै औषधि लाग्न सक्छ र धेरै खर्च लाग्न सक्छ। र यसबाट जोगिने उपायहरू पनि छन्। जोगिनको लागि अघि नै हामीले कुरा गरिसक्यौँ। मुख्य भनेको लापरवाही तरिकाले चलाउने जुन हाम्रो नेपालमा एकदम प्रवृत्ति बढेको छ नि, अहिले हामी भन्छौँ इभी भ्यान कच्चा भएर कुच्चिएको भन्छौँ, त्यो होइन, स्पिड बढी भयो। स्पिड के इभी भएर स्पिड भए त होइन नि, डिजेलको पेट्रोलको गाडीको पनि स्पिड हुन्छ। अनि त्यो स्पिड कसले गर्यो त होइन, हामी चालकहरूले नै गर्यौँ। अब रोड खराब छ त्यही भएर एक्सिडेन्ट भयो भन्छ। रोड खराब छ भने बिस्तारै हाँक्नु पर्यो, बरु 2 घन्टा लाग्ने ठाउँ 4 घन्टा लाएर पुग्न सकिन्छ। बिस्तारै हाँक्यो भने एक्सिडेन्ट पनि पक्कै पनि कम हुन्छ। र मुख्य मुख्य गरेर रोड खराब भएर, पहाडको बाटो भएको भएर होइन, त्यस्तो यहाँ एक्सिडेन्ट बढेको भन्दा पनि हाम्रो चालकको लापरवाहीले गर्दा बढेको हो, जुनलाई कन्ट्रोल गर्न सकिन्छ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जस्तै हामी यहाँबाट काठमाडौँ जाँदाखेरि माइक्रो चाहिँ 3 घन्टामा पुग्ने, अरू अब ठुला अथवा प्राइभेट गाडीहरू 5 घन्टा किन लाग्छ भन्दा प्राइभेट गाडीले राम्रोसँग, कारले राम्रोसँग बिस्तारै चलाउँदैन होला, त्यस्तो हो, कम एक्सिडेन्ट भइरहेको। माइक्रो किन धेरै एक्सिडेन्ट भयो? छिटो स्पिड, माइक्रोलाई छिटो चलाऊ भनेर बनाएको इन्जिन त पक्कै पनि छैन। सबैको स्पिड लिमिट त्यो रोड अनुसार सेम समान हुनुपर्ने ठाउँमा किन ओभरटेक गर्नु पऱ्यो? ओभरटेक गर्दा धेरै एक्सिडेन्ट भएको छ, चिप्लेको छ, रोडबाट खसेको छ, अर्कोसँग ठोकिएको छ। यी भनेको मैले किन जोडेको भन्दाखेरि यति धेरै जिउज्यानको क्षति भएको छ एक्सिडेन्टबाट कि त्यसलाई हामीले पक्कै पनि कम गर्न सकिन्छ। कम गर्ने उपाय भनेको होसियारीपूर्वक स्पिड लिमिटमा बसेर सवारी साधनहरू चलाइयो भने एक्सिडेन्ट कम हुन्छ। एक्सिडेन्ट कम भएपछि धेरै जिउज्यानहरू पनि जोगाउन सकिन्छ। हामीले विशेष गरेर एक्सिडेन्ट अथवा यो दुर्घटना सम्बन्धित कस्तो उमेर समूहका बिरामी बढी भेटिन्छन् भने यङ हुने खाने उमेरको 16 वर्षदेखि लिएर गएर 40-45 वर्षको, धेरै गरेर 20देखि 30 वर्ष उमेर समूहको के अरे बिरामीहरू चाहिँ यहाँ देखिन्छ। त्यो भनेको मोटरसाइकल एक्सिडेन्ट हो। अब केटाकेटी चढेको होइन, अथवा त्यस्तै अलिकति होस अलिक कम लिएर चाहिँ बढी हाँकेको, होस गुमाएको नै भनौँ न एक किसिमले, अलि ओभर एक्साइटेड भएर चलाएको, आउँदाखेरि सर्लक्क डाक्टर साहब मलाई बचाइदिनुहोस् भनिरहेको बिरामीहरू लगभग 1 घन्टापछि बित्नुहुन्छ, किनकि उहाँको ठुलो चोट लागेको हुन्छ। कुनै पनि उपाय गर्दाखेरि के अरे बचाउन सक्ने अवस्था हुन्न। यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको जुन युवा शक्तिहरू हुन्छ देशको लागि एकदम महत्त्वपूर्ण, त्यो उमेरका बिरामीहरू चाहिँ धेरै दुर्घटनाबाट अपाङ्ग भएर पनि गर्नुभयो, कतिले जिउ ज्यान पनि गुमाउनु भयो, कतिको परिवार एकदमै विक्षिप्त भएर बस्नु परेको, एउटै छोरो एउटै छोरी बाइक एक्सिडेन्टमा अथवा कार एक्सिडेन्टमा बित्दाखेरि कस्तो हुन्छ त्यो हामी सबैले गर्नु सक्छौँ। मुख्य गरेर यो समूह चाहिँ एकदमै बढी आउँछ। र अर्को बच्चा बच्ची र बुढेसकालको भनेको चाहिँ ठुल्ठुलो बसमा गाडीमा च्यापिएर गाडी लडेर ड्राइभरको लापरवाही अथवा गाडीहरू एक्सिडेन्ट भएर आउने गर्छ, त्यो अलिक कम हुन्छ। र यो एकदमै प्रोडक्टिभ एज 16 वर्षदेखि 40 वर्षको चाहिँ एकदम धेरै हुनुहुन्छ। अब त्यो हामीले 16देखि 40 वर्ष उमेर समूहको बढी एक्सिडेन्ट्सहरू देख्ने र एकदमै ज्यान पनि जाने अथवा अपाङ्ग भएर बस्नुपर्ने धेरै बिरामी देखेको भएर एक त मन नै आफूलाई कस्तो खिङरिङ्ग हुन्छ त्यस्तो समूह देख्दाखेरि, किनकि ऊ त देशको भविष्यको कर्णधार अथवा देश बनाइराखेको उमेर समूह हुन्छ। हामी यो उमेर समूहको व्यक्तिहरूलाई अथवा समाजलाई अथवा आमा बुवा अथवा भाइ बहिनीहरूलाई के सल्लाह सुझाव दिन चाहन्छौँ भने बाइक चलाउँदा एकदमै होस गरेर चलाउने, त्यो समय लिएर चलाउने, हेल्मेट लगाएर चलाउने, होइन, लाइसेन्सहरू पूर्ण रूपमा भएकोले मात्रै चलाउने, पछाडि बस्नेले नि अगाडि, अब जस्तै अगाडिको राइडर हुन्छ, पछाडिको के पछाडि पाइलन राइडर भनिन्छ, ऊ बितिरहेको हुन्छ राइडरको गतिले, त्यो पछाडि बस्नेले पनि अगाडि बस्नेको लागि चाहिँ अगाडि चलाइराखेकोलाई कन्ट्रोल गराउने, चलाउँदाखेरि हतार नगर्ने, साइड लेनहरू नमिच्ने, ओभरटेकहरू कम गर्ने गऱ्यो भने यो दुर्घटना धेरै नै न्यूनीकरण गर्न सकिन्छ। यो चाहिँ सबैजनाको लागि चेतनाको लागि पनि मैले यहाँ भनिरहेको छु कि बाइक चलाउँदा अथवा गाडीहरू चलाउँदा अथवा सानो उमेर 16देखि 40 वर्षको उमेरको ड्राइभरहरूले माइक्रो इभी अथवा यो हाम्रो के अरे अटो रिक्साहरू चलाउँदाखेरि, म्याजिकहरू चलाउँदा चाहिँ एकदम होस दिनु पर्यो। त जसले चलाइरहेको छ उसले सम्पूर्ण मान्छेको जीवन चाहिँ आफ्नो मुठीमा लिएर हिँडिरहेको हुन्छ। बाइक चलाउनेले पछाडि बस्ने आफ्नो आमा बुवा दिदी बहिनी जोसुकै छ भाउजू होइन, जसलाई उसको पनि लाइफ आफ्नोमा लिइरहेको हुन्छ भने म्याजिकको ड्राइभरले पछाडि बस्ने 8-10 जना प्यासेन्जरको जीवन चाहिँ आफ्नो हातमा लिएर बस्नु भएको हुन्छ। उहाँको रेस्पोन्सिबिलिटी एकदमै बढी हुन्छ र यो रेस्पोन्सिबिलिटी हामी सबैले एकदम मनन गरेर पुरा गर्नुपर्छ र गाडी चलाउँदा होस दिनु गरेर चलाउनुपर्छ र नियमअनुसार चलाउनुपर्छ भन्ने सुझाव चाहिँ म अहिलेको युवा पिँढीलाई चाहिँ दिन चाहन्छु। अब बाइकहरू चलाउँदाखेरि किनभने बाइक एकदम दुर्घटना एकदम बढी हुन्छ, सेन्सिटिभ हुन्छ र बाइक लडिहाल्यो भने पहिला गएर टाउको भुइँमा त्यो पिच रोडमा ठोकिने अथवा रुखमा पोलमा ठोकिने चान्सेसहरू एकदम बढी हुन्छ र टाउको एकदमै संवेदनशील हो र केही भइहाल्यो भने टाउकोमा सामान्य चोटले पनि ठुलो दुर्घटनाहरू अथवा के अरे जिउज्यान जाने चान्सेसहरू बढी हुन्छ। हेल्मेट लगाउनु एकदमै जरुरी छ। हेल्मेट लगाएको व्यक्तिको प्रायः टाउको जोगियो भने अरू हातखुट्टाको चोटहरू त निको बनाउन सकिन्छ, तर टाउको प्रायः एकदमै गम्भीर प्रकारको हुन्छ। अगाडि बस्नेलाई जति चोट लाग्छ पछाडि बस्नेको लागि पनि चोट उत्तिकै लाग्न सक्छ। त्यही भएर अगाडिकोले लगाउनु र पछाडिकोले नै लगाएको एकदम राम्रो हुन्छ। अब हाम्रो कानुनले अब अहिलेसम्म त अगाडि बस्नेलाई लगाउनु त अनिवार्य भनेको छ, तर पछाडि बस्नेले पनि हेल्मेट लगाउनु चाहिँ आफ्नो जिउ एक्सिडेन्ट हुँदा अथवा दुर्घटना हुँदाखेरि आफ्नो जिउ जोगाउनको लागि चाहिँ एकदमै मद्दत गर्छ। त्यसले चाहिँ ठुलो परिवर्तन पनि पक्कै ल्याउँछ र त्यसमा हामीले एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा म सन्देश चाहिँ एक कान्तिपुर हेल्थबाट सम्पूर्ण समाजमा रहेका सम्पूर्णलाई दिन चाहन्छु। अब चितवनमा लगभग अब सम्पूर्ण किसिमको दुर्घटनाहरूको उपचार हुन्छ। अब एउटै कुरा म के भन्न चाहन्छु भने दुर्घटना सम्बन्धी उपचारमा लगभग विकसित देशमा र नेपालमा हुने पद्धति लगभग एउटै हो र काठमाडौँमा हुने पद्धति र चितवनमा हुने हामी सम्पूर्ण अस्पतालहरूले दिने उपचार पद्धति लगभग समानै हो। त्यही भएर चितवनमा यति धेरै अस्पताल, मेडिकल कलेज, सरकारी अस्पताल, क्यान्सर अस्पतालहरू भएको भएर हामी चितवन वरिपरिका बासिन्दा यसमा पनि लक्की छौँ कि केही दुर्घटना भइहाल्यो भने समयमा नै हामीले उपयुक्त उपचारहरू पाउन सक्छौँ। त्यसको लागि आफूले दुर्घटना सम्बन्धी उपचार कहाँ राम्रो हुन्छ र कहाँ जाँदाखेरि चाहिँ उपयुक्त र छिटो छरितो उपचार पाइन्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ र जान्नुपर्छ। पुलिस प्रशासन, सरकारदेखि लिएर गएर समाजसेवी, राजनीतिज्ञदेखि लिएर गएर हामी सम्पूर्णले यो जानकारी चाहिँ राखिराख्दाखेरि चाहिँ हामीले दुर्घटना कदम कदाचित दुर्घटना भइराख्यो भने उपचार पाउन सक्छौँ र चितवनमा पाउने सेवा सुविधा काठमाडौँमा जस्तै नै हो र काठमाडौँमा पाउने र यहाँमा केही फरक छैन। सम्पूर्ण टाउकोदेखि खुट्टासम्मको उपचारमा हाम्रो चितवन चाहिँ यसको लागि चाहिँ सक्षम छ र कदम कदाचित बिरामीहरूलाई अब आफ्नो गाउँठाउँको ठाउँको उपचारमाथि विश्वास नलगेर जानु भिन्दै कुरा हो, तर समग्रमा भन्दाखेरि उपचारमा चाहिँ केही पनि कमी चाहिँ चितवनमा छैन। हामीले 14-15 वर्ष चितवनमा रहे हाडजोर्नी तथा नशारोग को विशेषज्ञको रूपमा नशारोग अथवा यो अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरलाई ट्रमा सेन्टरको रूपमा सञ्चालन गरेको अनुभवको आधारमा चाहिँ हामीले यति भनेको हौँ। म चाहिँ अहिले हाल कार्यरत Alive Hospital and Trauma Center जुन भरतपुर हाइट यो सिएमसी अगाडि अथवा अहिले क्याम्पस गेट अगाडि छ, यसमा चाहिँ हामीले विगत 14 वर्षदेखि यस्तै एकदम गम्भीर प्रकृतिका दुर्घटनाका बिरामीहरूको उपचार गरिरहेका छौँ र लगभग हामीले 20,000 भन्दा बढी अपरेसन, यस्ता जटिल प्रकारका अपरेसन गरेर अधिकांश बिरामीहरूलाई चाहिँ हामीले सफलतापूर्वक फेरि पुनः सोसाइटी अथवा समाजमा प्रतिस्थापन गर्न सकेका छौँ। यही आधारमा चाहिँ आज मैले यो यति कुराहरू चाहिँ यहाँहरू समक्ष राखेँ। हस्, धन्यवाद।